सवारी के हो यस्तो? हेलो मेरो भाइ, गुड मर्निङ।
जोस चल्दैछ, जोस।
अल्छी लाग्यो बिहान बिहानै, बिहानै एउटा क्लाइन्ट गरिसकेँ। हेलो, गुड मर्निङ एभ्रिवान, फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। आम्मा, हेरौँ न फेरि।
भइसकेको छ, नयाँ दिनको सुरुवात भइसकेको छ।
यस्तो छ है त हाम्रो चाहिँ।
प्रियङ्का दिदी आउने अरे।
को प्रियङ्का दिदी?
तिमीले एस कलर गरिदिएको, एस। त्यसलाई चप गरेर बेज कलर लाउने अरे।
ठिक छ, हुन्छ। ल, फेरि अर्को क्लाइन्ट पनि आउनु भयो, कलर गर्नुहुने अरे, प्लस हेयर कट है त। ओके, अब म डेली अपडेट दिनेछु। अहिले चाहिँ म एकदम तातो पानी खाँदै है, अलिकति पेट दुखेको दुखेको जस्तो अवस्था आउँदैछ, त्यही भएर है त। ओके। हेलो रक्षिता, के छ खबर?
ठिक छ दादा।
एकदम लङ टाइम पछाडि नै हामी अलि धेरै पछाडि भेट भयो।
अलिक धेरै पछाडि।
ठिक छ। हेयर कट गर्ने भने होइन?
हजुर।
पहिलाको जस्तै अरे, ब्याक लेयर, फ्रन्ट लेयर, हल्का ब्याङ्क्स गरेको थिएँ नि।
फेस
फेस टाइपको। हुन्छ, ठिक छ। अरू के? त्यति नै है। ओके, ठिक छ, अब स्टार्ट गरौँ है त ल। फोटोसुट चलिरहेछ दुईजनाको। कन्फ्युजमा है क्या निशा म्याम? Good morning. आमामा, कति ढिलो हो अनि? कति बजिसक्यो? रेगुलर टाइम है, रेगुलर टाइम 11, 11:30 बजे। ठिक छ। हाम्रो ओसन कलेक्सन स्टार्टै हुन्छ 11, 11:30 बजे। आमामा, हाम्रो जेनजी कमरेड पनि आइसक्नु भएको छ। हाम्रो दाइको बाइक कस्तो छ त? हेर्नु है त। दाइलाई फेरि बब्बाल देख्छ नि यो बाइकमा त। हेलमेट पनि जय नेपाल, नेपालको झन्डा। ठिक छ। के छ दिदी खबर?
म यहाँ भाइ र टिकटक हेर्नु चाहँदैछु क्या।
आम्मा, खाना खाएर आउनु हो
हजुर, ए, मेरो भिडियो बनाउनु भएको?
अनि पख्नु तपाईँलाई आज तपाईँले भाइलाई सम्झिनु भएन क्या?
पर्खिनु म तपाईँलाई सम्झिनु।
ठिक छ। ए ल, ए दिदी जहिले भाइलाई नसम्झिकन खाने।
नेक्स्ट टाइम चाहिँ फिक्स ल तपाईँलाई।
आम्मामा, यस्तो नेक्स्ट टाइम भनेको त मैले यति धेरैचोटि सुनिसकेँ नि, नेक्स्ट टाइम त के हो के हो। भाइ, यो कुरामा तिमी के भन्न चाहन्छौ? अनि अस्ति पनि पानीपुरी खानुभयो एक्लै एक्लै। ऊ हेर न, कुरा बङ्गाउनको लागि भाइसँग बोलेको अरे।
फर्किन चटपटे पानीपुरी सुरुमा आउने बित्तिकै तपाईँलाई उद्घाटन गर्छु।
ल हेरौँ। दिपक दाई सुन्नु है, के भन्नुभएको छ दिदीले। तपाईँ I witness. Okay, अब ओके, अब बस्छ, किनभने खाना खाने बेला भयो, खाना त खानै पर्यो। के छ हाम्रो?
यो भित्र पसिहाल्यो।
ए ल, अब खाना खाने त हामी। कति काम मात्र होइन, पेट पूजा पनि हुनु पऱ्यो नि त। होइन, एक्कासी फलैचाको म्यानेजर भेट भयो त। सरी ल, आउँछु ल हामी त। कता टाढै? कहाँ? के हो लाने? ल, अहिले भरे चिया खान आउँछु ल, मिठो चिया बनाएर। Okay, by. Robot जस्तो देख्छ त हौ। के छ दाजु खबर? दामी। ल ठिक छ। भरे भ्लगमा आइन्छ है, आइन्छ। खाना पनि खाइसक्यो होइन? के हो सेन्से सरलाई त आज ममता म्यामले त के ह्यान्डसम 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 भने आमा होइन।
बनाउनै पर्यो।
होइन त, बनाउनु पऱ्यो। अलरेडी हाम्रो सेन्से सर ह्यान्डसमै हुनुहुन्छ त। सरी ल। कसको तपाईँको? बाफ्रे, बेहुली चाहिँ को हो? ए, बिहे चाहिँ हुन आँटेको, खोजेको चाहिँ छैन।
के खालको भयो यो त? हाम्रै ममता म्यामले चाहिँ कहिले देखाउने भनेर झन् यहाँनिर दाँत तिखारेर बसेको त। के छ ममता म्याम, हल्ली चल्ले? होइन, बिहे कहिले खुवाउने भनेको? भोलि नै हो? के भोलि के पसल बन्दै गर्नुपर्ने भयो? कति 12:30 बजीसम्म? ए ल ठिक छ। हाम्रो सेन्से सरको पनि सकियो। ममता म्यामले हेर्छ ओइ आमा सेट होइन होला। के छ दाजु? बल्ल बल्ल धन्न हाम्रो दाइ आइदिनु भयो। हाम्रो इन्भर्टर जडान हुँदैछ है त अहिले चाहिँ, किनभने लाइन गएको गै गएको गै गर्नु थाल्यो। हजुर।
ममताले कसैलाई क्लिनिङ गरिदिने थियो, ऊ दाइलाई मात्रै हो क्या।
अहिले हाम्रो सेन्से सरको हेयरकट सकिसक्यो। ममता म्याम के हो यस्तो खतरा चाहिँ नभइदिनु ल, हामीलाई पनि पालो दिनु ल। ए के छ दाजु? ल ठिक छ। रक हो नि हाम्रो दाइ। ल हाम्रो इन्भर्टर जडान हुँदैछ, किनभने लाइन गएको गई, के गर्नु, हावा हुन्डरी पानी पर्ने सिजन लाग्न थाल्यो, अब गर्मी हुन लाग्यो नि त, त्यही भएर लाइन जाँदाखेरि एकदम धेरै समस्या हुन थाल्यो। त्यही भएर चाहिँ इन्भर्टर जोड्नै पर्ने अवस्था आएर हिजो गएर धरान गएर लिएर आएको। त्यस हाम्रो दाइले जोडिदिँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो बत्तीको समाधान भइसक्यो है। भइसक्यो नि हाम्रो त। अब त उर्लाबारीबाट मेरो दिदी पनि आउनुभएको छ, उहाँको फाइनली हेयरकट सकिसक्यो। अब उहाँलाई पनि बिदाई कार्यक्रम ढिलो छ अरे, जुस सुस खाएर। होइन बस्दा हुन्छ त, तपाईँले आफै हतार गर्दै हुन्छ नि। ल ठिक छ। कमरेड दिदी यहाँनिर सामान लिनु पनि आउनुभएको, चप्पल चप्पल। अनि त्यस पछाडि हाम्रो भाइले अघि चप्पल दिइसक्यो। ओए यस्तो छ हाम्रो चाहिँ फेरि आधी आधी कपाल काटेर छोडिरहेको छ, अहिलेसम्म कम्प्लिट भएको छैन। ल अनि अब कमरेड एक ठाम जुस। कहाँ पुगेर हौ दिदी? डुलेको डुले जिन्दगी रक्स छ है। ए एक्लै एक्लै है। ल ठिक छ। हाम्रो सलुन अँध्यारो भयो दिउँसो है त, किनभने इन्भर्टर जडान हुँदैछ। मेरो प्रिय दाजुले एकदम यस्तै छ त, के गर्नु हो, वेटमा छ मेरो भाइ। लाइन अहिले छैन।
उयोमा जाउँ भनेर गएको, अगबरे म पनि गएको थिइनँ र थुक्पा खाएको।
के भयो थुक्पा खाँदा?
ठिकै होला त्यो, तर वाउ टाइपको चाहिँ नभएको। वाउ त्यो कस्तो खालको?
वाउ भएन ममता म्याम? ल ह्यान्डसम भाइ।
नगरिदेऊ, नगरिदेऊ। यसरी क्लियर गर्नु होला छ।
धमाधम छ त नि हौ। आम्मा, हाम्रो गणेश सर फेरि कता पुगेर हौ गणेश सर?
यसो ट्रान्सपोर्टको यसो डेलिभरी पुर्याएर आएको होइन, अब फेरि यो पनि तयार हुँदैछ, यस्तै छ, राम्रै छ।
ए होइन, खाजा भनेको आधी घन्टा पछाडि सकेको रहेछ भन्नु अलिकति हुँदैन? के हो मेरो दिदीको धमाधम कलर चल्दैछ। के यो कलर आज सकिन्छ होला त कि अस्तिकै जस्तो रातिको 11-12 बज्छ? कमेन्ट गरिदिनु होला है दिदी, कस्तो लाग्दैछ? बबाल हो? अस्तिको जस्तो झ्याउ त लागेको छैन? अस्ति कम त धेरै टाइम लागेको थियो त नि होइन, एउटा कलरमा 7-8 घन्टा एस कलर गर्नुभएको थियो, एउटा कलरमा 7-8 घन्टा लागेको थियो त अनि झ्याउ त लाग्यो, अभियसली लाग्ने नै हो, त्यो पनि राति बेलुकाको है। आज उहाँले बेस कलर गर्दै हुन्छ, फेरि base colour plus hair cut bob गर्छु भन्दै हुन्छ। यतिको सर्ट बनाइदिएको थिएँ, बब गर्ने मन भयो अरे फेरि मेरो दिदीको। ठिकै छ, अब कस्तो हुन्छ फाइनल रिजल्ट अहिले भरिहाल्छ यसमा चाहिँ है। ओइ कस्तो लाग्यो दिदी तपाईँलाई? 5 स्टार हो, बिगेस्ट ट्रान्सफर्मेसन होइन? ल ठिक छ। हाम्रो दिदी त्यो के क्युट बेबी जस्तो हुनुभयो। कसको हो चाहिँ थाहा छैन होइन?
फाइनल्ली दिदीको कलर कटिङ पनि सकियो, देख्न सक्नुहुन्छ colour cutting with my cute दिदी। ल, केही भन्न चाहनुहुन्छ दिदी? केही भन्न चाहनु?
आउनु होला यस्तै हेयरकट गर्न।
धन्यवाद। ल, पहिला पहिला देखेको जस्तो लाग्थ्यो, अहिले चाहिँ कहाँबाट आइपुगेछ यो? यसको नाम के होला, कमेन्ट गरिदिनु है त। र फाइनली मेरो लास्ट हेयर कट पनि सकिसक्यो। अब पसललाई चाहिँ क्लोज हान्नुपर्छ र अब हेरौँ के हुन्छ बाहिर। सायद म बाहिर कहीँ घुम्न निक्लिन्छु कि प्लान छ, किन भन्दाखेरि काम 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 कामबाट अलिकति बोर हुँदैछ। सो बाहिर फ्रेस हुन त निक्लिनै पऱ्यो होइन र? ल, प्लान के भयो भन्दाखेरि भाइहरू सबैजना गइहाल्यो काम थियो अरे। सो त्यही भएर म चाहिँ इटहरी चोक आज चाहिँ एक्लै घुम्दैछु है त। म तपाईँलाई के छ हौ आन्टी खबर? बाफ्रे, खाएको खाइ हो, आफै पो दिएको त्यही हो। ठिक छ, खानु चाहिँ छोड्नु भएन क्या, यसो खाएको खाइ गर्नु पऱ्यो नि। ल, मलाई नि एउटा एग रोल बनाइदिनु न त, म आइहाल्छु ल। अँ ल बुनु, के छ खबर? ठिकै छ। मलाई एउटा एग रोल ल, एग रोल एउटा, म आइहालेँ यसो घुमेर ल। ल अँ अलिक त माइनस चाहिँ अलिक हालेर ल, अलिक पिरो पिरो बनाएर गरिदिउँ न ल। ल। अघि हाम्रो कलर गर्नुहुने दिदीको पसल चाहिँ यहाँभित्र छ, सप अहिले नयाँ बनाउँदै गरेको रहेछ। प्रियङ्का दिदी अघि हाम्रो कलर गर्नुहुने दिदीको चाहिँ यता। र यो जस्ट आइतबारीमा पनि अहिले चाहिँ एकदम राम्रो खालको छ है मार्केट चाहिँ। क्याफेहरू धेरै छ अहिले नयाँ नयाँ खुलेको। के हो बिहे चलिरहेको रहेछ त हौ, बिहे बिहे बिहे। यो भयो हाम्रो दुर्गा पार्टी प्यालेस है त। र हाम्रो यो रह्यो टी गार्डन, हाम्रो अनुसारको टी गार्डन। यस अलिक कम कम जस्ट क्लोज हुन लागेको जस्तो छ, मान्छे अलिक कम देखेँ। सो हाइवेतिरै जाउँ, यता नजाउँ जस्तो लाग्यो मलाई। हाइवेबाट हेर्दै हेर्दै जाउँ न, के कस्तो रहेछ हाइवेको माहौल है त। होइन, इटहरीको हाइवे पनि के साह्रो सुनसान हो यति छिटो। देख्न सक्नुहुन्छ 9:30 पनि बजेको छैन। यो मेरो घडी चाहिँ अलिक छिटो छ, तर पनि यति साह्रो सुनसान चाहिँ भएन होला हौ इटहरीवासी। हुनु पऱ्यो नि अलिक चलपल होइन र? के कस्तो लाग्छ है तपाईँहरूलाई, कमेन्ट गरिदिनु होला है। हाम्रो क्लब के चाहिँ यहाँ छ है त, यहाँ अगाडि देख्दै हुनुहुन्छ क्लब के को चाहिँ। र म्यादीहरू अहिलेसम्म खटाएको खटाइ छ हौ, चुनाव सकिसक्यो, म्यादी खटाएको खटाइ, किन होला यस्तो साह्रो? अनि तपाईँ चाहिँ किन नआउनु भएको त? किन नआउनु भएको तपाईँ चाहिँ कपाल काट्नु त्यसो भए? ए छिर्दैन क्या, छिर्छ त हौ। हो र, ठिक छ त, आउने बित्तिकै दिइहाल्नु भयो, धन्यवाद त्यसको लागि। फलो गर्नुभयो त हाम्रो पेज? हाम्रो पेज फलो गर्नुभयो त? ए हो त, नभ्याएर हो नि त। अहिले यहाँ हामीलाई अहिले गएर भिडियो हाल्नुपर्ने, अहिलेसम्म त खै भ्याएको छैन। तपाईँ आइराख्नु भएको छ त, के छ र होइन? अब चाहिँ म फेरि ब्याक टु सलन भइसकेँ होइन। अब इटहरीको माहौल तपाईँलाई देखाइहालेँ, बेलुकाको बेलामा अलिक क्वाइट नै हुँदो रहेछ। र आज चाहिँ एकदम कामहरू भइरहेको थियो है, अलिक थाकी पनि रहेको छु, त्यही भएर अब खाने भन्ने सुत्ने भन्ने कुरा पो भयो मेरो त है। र यति भन्दै मेरो भ्लग आजलाई यहीँ टुङ्ग्याउँछु होइन। भोलि फेरि नयाँ जोस र जाँगर लिएर हजुरहरू सामु आउने नै छु। हस् त, बाई, गुड नाइट।